हाम्रो संस्कृति हाम्रो पहिचान, यसै मूल नाराका साथ आज पनि हामी उपस्थित भइसकेका छौँ। भजन घरका अध्यक्ष श्यामप्रसाद पौडेलज्यू, व्यवस्थापक गणेश ओझाज्यू, सरस्वती देवकोटा, भगवती बिडारी लगायत म कार्यक्रम सञ्चालिका उमा बिडारी, हजुरहरू सबैलाई नारायणम। आज हामीहरूको माझमा यस्तो भजन समूह हुनुहुन्छ। उहाँहरू तीन पिप्ले तारकेश्वर 3 देखि आउनुभएको छ। हामीले धेरै उहाँहरूको भजन पनि सुन्दै आइरहेका छौँ, हेर्दै आइरहेका छौँ। र आज हामी हाम्रो भजन घरको च्यानलमा उहाँहरूको भजन सुन्न र हजुरहरूलाई देखाउन पाइरहेका छौँ र हामीलाई धेरै खुसी लागिरहेको छ। भुवनेश्वरी खैजडी भजन समूह तारकेश्वर 3 तीन पिप्लेबाट आउनुभएको छ भने यहाँको भजन गुरु हुनुहुन्छ ठाकुर प्रसाद घिमिरेज्यू लगायत सम्पूर्ण टिमहरूलाई सम्मान गरिदिनु हुनको लागि भगवती बिडारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हे राम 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 नारायण। हे बाबु गुरु गणेश। हे राम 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 नारायण। हे बाबु कण्ठ खोलाइदेऊ।
हाम्रो पनि कण्ठ खोलाई।
हे राम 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 नारायण। हे बाबु रछे गरे है।
हाम्रो पनि रचे गरे।
हरे दैव केलाई छ र गाउनी खेल्ने भौ त जनको हेर पाउमा पर्छु हेर रचे गर। हे राम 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 नारायण। हे बाबु रचे गरे है।
हाम्रो पनि रचे गरे।
भनेर हरे हरे सधैँभरि प्रभु तिम्रै पाउमा पर्छौँ हेर बिन्ती गर्छौँ। हे दशमल खान्दा भागवतको हेर दुईटा लीला भन्छु नारायण। हे बाबु कुन लीला भनौँ त?
ए कुन लीला भनौँ।
भनेर हरे दैव केलाई छ र उनै हेर देवी भागवतको हेर दुईटा लीला भन्छु।
त्यसै बेला हरिचन्द्र महाराजको हेर कठै बाउरा त्यसै बेला नारायण हे बाबु सन्तान भएन।
सन्तान भए
भनेर हरे दैव केलाई छ र हरिचन्द्र महाराज कठै बाउरा बिहार हरे बिहार भएर त्यसै बेला ब्राह्मण ऋषि छेउ हेर तै बेला गएर कठै बाउरा केलाई छ र हेर दैव हर केलाई छ र नारायण हे बाबु तपस्या बसे छन्।
ए त्यसै बेला तपस्या बसे।
भनेर बस्दा बस्दा दिव्य 12 वर्ष जब बित्यो र कठै भर ब्राह्मण ऋषि भन्छौ हेर वरुण ऋषि हातमा लौरो तै बेला टेकेर नारायण हे बाबु आइपुगे टुपुलो।
आइपुगे टुपुलो।
भनेर जब वरुण ऋषि हातमा लौरो कठै भर तै बेला टेकेर हरिचन्द्र महाराज छेउ जब आएर हरिचन्द्र महाराजको भन्छौ हरे दैव केलाई छ र हरे दैव मुखैमा हेरेर वरुण ऋषि हेर भन्न लागे फेर हे महाराज नारायण हे बाबु के भो तिमीलाई।
ए भन भन के भो तिमी।
भनेर हरे दैव केलाई छ र हरिचन्द्र महाराज के ब्राह्मण ऋषिको हेर भन्छौ भनेदेखि हेर मुखैमा हेरेर हरे दैव केलाई छ र हेर त्यसै बेला अवसरमा त भन्दाखेरिमा हे महाराज नारायण हे बाबु भनौँ कसरी।
ए भन भन भनौँ कसरी।
भनेर हरिचन्द्र महाराजका मुखैमा यी ब्राह्मण ऋषिले हेर भटै बौर हेर दैव केलाई छ र भन्न लागे। हे महाराज अब त्यसो भए नारायण हे प्रभु भन नढाँटी।
ए तिमीले पनि भन नढाँटी।
भनेर ती ऋषिले भन्दा हरिचन्द्र महाराज जब विरक्त भएर कठै बाउर के लाग्छ र हे प्रभु मेरो आदि उमेर गएको मेरो मर्ने बेला भइगयो भनेर हरे दैव के लाग्छ र नारायण हे प्रभु सन्तान भएन।
सन्तान भएन।
भनेर हरे दैव के लाग्छ र हरे प्रभु तपाईँको सन्तान नभए भनेर ती ब्राह्मण ऋषिले हेर एउटा भन्छु हातमा जम्दै कठै बाउर के लाग्छ र हेर ठुलो चाहिँ बेला लिएर नारायण हे बाबु लागे कोर्नलाई। हरे दैव के लाग्छ र कोर्दै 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 लाँदा हरे दैव हेर भन्दाखेरिमा भनेर हरिचन्द्र महाराजको कठै बाउर के लाग्छ र मुखैमा हेरेर ए महाराज नारायण हे बाबु सन्तान हुन्छन् कि?
सन्तान हुन्छन्।
अरे प्रभु हजुरको सन्तान त हुन्छ तर किन भन्छौ भने त्यो छोरो तिम्रो पक्कै जन्मिन्छ। त्यो छोरो हजुरको हेर जन्मेपछि हजुरले हेर त्यो बलि दिनुपर्छ भनेर हरे दैव यस्ता कुरा भन्छौ ती ब्राह्मण ऋषिको ताई बेला सुनेर नारायण हे बाबु खप्नु कसरी?
खप्नु कसरी?
भनेर अब हेर नमार्नु भने त्यसै बेला हेर भन्छन् भने छोराको हेर मुख मात्र देख्न पाए भनेर शास्त्रमा के छ भने हेर छोराको मुख देख्न मात्र पाए नारायण हे बाबु तब तरिन्छ। भनेर जब घरमा आए आफ्ना पत्नीलाई हेर भन्नलाई भने बाउरा केलाई छ र जब हेर दरबारमा आएर हरिचन्द्र महाराजका मुखैमा हेरेर आफ्नै पत्नीले हेर दैव के लाग्छ र भन्न लाग्ने फेर ए स्वामी हजुर हेर जानुभएको तपस बस्न दिव्य बाह्र भइसक्यो के भयो कसो भयो नारायण ए स्वामी भन नढाँटी तिमीले
ए पनि भन।
भनेर जब भन्दा हे प्रियका हेर जब मुखैमा हेरेर खर्चका बरबर आँसु भन्छ हरे दैव कठै बर ताई बेला झारेर। हे पत्नी
हजुर।
हे बाबु भनौ कसरी।
ए भनौ कसरी।
भनेर हरे दैव केलाई छ र हेर त्यसै बेला जब दुवैजना हेर सल्लाह जो गरेर एक महिना दुई महिना तिन चारौँ पाँचौँ छौँ सातौँ आठौँ महिना जब जो भयो र त्यसै बेला हेर दैव केलाई छ र नारायण हे बाबु गर्भै रहेछ।
ए
भनेर हरे दैव केलाई
रानी एक सोए थिए सब कहे यस्तो गरी लौ भनी।
भनेर हरे दैव भन्छ हेर गर्भ जो रह्यो र त्यसै बेला आफ्ना स्वामी महाराज गएर मुखैमा हेरेर हेरपेट बढ्दै बढ्दै पाँचौँ छौँ आठौँ नौ दसौँ महिना जब जो भयो र नारायण हे बाबु सुत्केरी बेठाले। भनेर त्यसै बेला हेर तेरा सुत्केरी व्यथा लाग्यो र कठै बाउर के लाग्छ र आफ्ना स्वामी हरिचन्द्र महाराजलाई ताई बेला ढाकेर हे स्वामी मलाई आज हेर साह्रै व्यथा लाग्यो, अब दुईटा सुँडी हेर चाहियो भनेर आफ्ना स्वामी महाराजलाई भन्न लागिन् फेर हे स्वामी नारायण हे स्वामी लौ न बोलाइदेऊ।
हजुर। ए तिमीले पनि लौ न बोलाइ।
भनेर हरे दैव के लाग्छ र साइली पनि आए माइली पनि आए ज्योतिष पनि आए कठै बौर के लाग्छ र हेर त्यहाँ भन्दाखेरिमा हरिचन्द्र महाराजको हरे दैव के लाग्छ र नारायण हे बाबु छोरो जन्मेछ।
छोरो जन्मेछ।
ओहो आज हरिचन्द्र महाराजको छोरो जन्म्यो रे भनेर हरे दैव के लाग्छ र हरे कठै र भन्दाखेरिमा नारायण हे बाबु कति रमाइलो। भनेर हरिश्चन्द्र महाराजको छोरो जम्यो र सारा हेर संसार रमाइलो जब जो भएर त्यसै बेला काटै बाउर केलाई छ र बाचा कबल अब पुग्यो भने विश्वामित्र ऋषि पनि हरे दैव केलाई छ र हातमा लौरो त्यही बेला टेकेर नारायण हे बाबु आइपुगे टुपोलोकै आइपुगे टुपोलो भनेर जब हरिश्चन्द्र महाराजको उता हेर साह्रै खुसियाली रमाइलो भएको बेलामा विश्वामित्र ऋषि पनि लौरो त्यही बेला टेकेर हरिश्चन्द्र महाराजका दरबारमा जब जो गएर हरे दैव केलाई छ र भन्न लागे फेर नारायण महाराज हे प्रभु के थियो कबल भनेर जब ऋषि हेर आएर हेर जब भन्दा हरिश्चन्द्र महाराजले हेर हेर त्यसै बेला हेर केलाई छ र हेर निलो निलो मुख जब जो भएर दसैँ हात जब जो जोडेर हे महाराज हेर यो बालक त भर्खर जन्मेको छ, न्वारन पनि भएको छैन। नारायण हे प्रभु कसो गर्ने हो? भन्न त हेर मन थियो नारायणका लीला त्यसै बेला स्वामीले हेर काटो टामन्दाखेरिमा नारायण हे बाबु भोलि भनौला। लैजाऊ बैकुण्ठ, लैजाऊ बैकुण्ठ, किन भन्छौ भने हेर बैकुण्ठ पनि लैजाऊ। नारायण हे बाबु तब तरिन्छ।
ए हेर हेर तब तरिन्छ।
श्री सत्यनारायण की जय, पशुपतिनाथ की जय, श्री भुवनेश्वर तारकेश्वर महादेव की जय।